In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाफदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
वैशाख 12 को भूकम्प र विगतमा भएको तराई मधेसको आन्दोलन र भारतको नाकाबन्दीपछि नेपाली निर्माण व्यवसायीहरूले पूर्वाधार र निर्माणका क्रममा निकै पीडा र अवरोधहरू भोगिरहेका छन्। विनाशकारी भूकम्पपछि नेपाल अहिले पुनर्निर्माणको चरणमा छ। भूकम्प, तराई मधेसको आन्दोलनसँगै नाकाबन्दीपछि व्यवसाय नै समस्यामा परेको र निर्माण क्षेत्रमा 15 अरब बराबरको क्षति भएको नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजा बताउनुहुन्छ।
हुन त वास्तवमा हाम्रो व्यवसाय चाहिँ धेरै अगाडिदेखि नै समस्याग्रस्त छ, होइन। तथापि यो जुन महाभूकम्प आयो, महाभूकम्पपछि र त्यसपछिको यो ब्लकेज, होइन, र यो मधेस आन्दोलनका कारण चाहिँ एकदमै थप चाहिँ यो व्यवसाय पीडामा परेको छ। अब भूकम्पको जुन पीडा थियो, त्यो पीडापछि हामी भर्खर मात्रै त्यो काममा हाम्रो साइटमा फर्किन हामी प्रयासरत थियौँ, होइन। साइटमा फुल्ली हामी गइसकेका पनि अवस्था थिएन। त्यतिकैमा फेरि यो मधेस आन्दोलन र अघोषित नाकाबन्दी भयो। अब त्यो पिरियडमा न हामीले हाम्रा कामदारहरूलाई हाम्रो काममा बोलाउन सक्यौँ, होइन, न यो निर्माण सामग्रीहरू इँटा, ढुङ्गा, बालुवा, सिमेन्ट, डन्डी, होइन, केही चिजहरू पनि मार्केटमा उपलब्ध हुन सकेन, किन इन्धन थिएन, इन्धन नभएपछि यातायात चल्दैन, होइन। त्यस कारण ट्रान्सपोर्टेसनको कारणले सबै रोकियो र लगभग लगभग 90% जति कामहरू चाहिँ पुरा हाम्रो रोकिए। र अहिले चाहिँ बिस्तारै बिस्तारै केही 15-20% चाहिँ रनिङ भएको अवस्था छ। यसले चाहिँ यो उद्योगमा ठुलो क्षति पुऱ्यायो, लगभग 15 अरब रुपियाँ जतिको चाहिँ क्षति हामीले भोग्नु परेको छ।
भूकम्प, बन्द, हडताल र नाकाबन्दीपछि निर्माणका सबै कामहरू लगभग ठप्प प्राय हुँदा सयौं निर्माण व्यवसायीको रोजीरोटी खोसिएको र निर्माण उद्योगमा आश्रित लाखौं मजदुरहरूको दैनिक जीवनयापन अत्यन्त कष्टकर बनेको छ। सरकारले अहिलेको परिस्थितिमा निजी क्षेत्रलाई सहयात्रीको रूपमा लानुपर्ने भए पनि त्यो नगर्दा झनै समस्या थपिएको महासचिव देउजा बताउनुहुन्छ।
थुप्रै व्यवसायीहरू घरबारविहीन पनि हुनुभयो। धेरैको यो बिचमा यो भूकम्प पछिको यो अहिले 9-10 महिनाको पिरियडमा धेरै व्यवसायीहरूको घर जग्गा लिलाम पनि भएको अवस्था छ। र सरकारले अब यस्तो बेलामा निजी क्षेत्रलाई सहयात्रीको रूपमा लिएर जानुपर्ने, होइन, त्यो नगरिकन एउटा निजी क्षेत्रलाई प्रतिपक्षको रूपमा हेरेर यस्तो विषम परिस्थितिमा, त्यो विषम परिस्थितिको जिम्मेवार हामी मात्र होइनौँ नि, होइन। भूकम्प आउने, आन्दोलन हुने कुराको जिम्मेवार व्यवसायी हुनसक्छ र हुन सक्दैन। यस्तो परिस्थितिलाई सरकारले आकलन नै नगरिकन अब यस्तो पिरियडमा यो तिमीहरूले समयमा काम सम्पन्न गरिनस् भन्ने विभिन्न बहाना लगाएर बैंकबाट ग्यारेन्टीको रकम तानिदिने, कालो सूचीमा राखिदिने आदि प्रक्रिया चाहिँ सरकारले गर्दै आइरहेको अवस्था छ। तपाईँहरूले पत्रिकामा हेर्नुभयो भने हेर्नुहोस्, सायद आज पनि होला, होइन, हिजोको पत्रिकामा पनि छ। दैनिक रूपमा यस्तो चाहिँ सूचना निकालेर यो निजी क्षेत्रलाई निरुत्साहित गर्ने जुन प्रयत्न अहिले भइरहेछ, यो चाहिँ त्यति हामीलाई राम्रो लागिरहेको छैन।
भूकम्पपछि नेपालका धेरै संरचना पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छन्। निर्माण व्यवसाय बिनाको भूकम्पपछिको पुनर्निर्माण सम्भव नभएकाले पुनर्निर्माणमा व्यवसायीहरूले योगदान दिन सक्ने भएकाले सहभागिता गराउनुपर्ने नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजा बताउनुहुन्छ।
चाहे पुनर्निर्माण होस्, चाहे नवनिर्माण होस् अथवा भइरहेका संरचनाहरूको मर्मत गर्ने कार्य होस् होइन, त्यसको लागि निर्माण व्यवसाय बिना हुन सक्ला र त्यो कल्पनै हुन सक्दैन नि होइन। तर यस्तो स्टेक होल्डरलाई सरकारले कुनै वास्तै नगरिकन होइन, पुनर्निर्माण प्राधिकरणले कुनै यसलाई एड्रेसै नगरिकन यो संस्था छ कि छैन भन्ने ढङ्गले चाहिँ पुनर्निर्माण प्राधिकरण अगाडि बढेको अहिलेको अवस्था छ। त्यस कारणले हामी चाहिँ अहिलेको सरकारको यो पछिल्लो क्रियाकलाप जुन पुनर्निर्माण प्राधिकरणमा हाम्रो प्रतिनिधित्व भएन भएन भनेर हामीले भनिरहेको होइन कि हामीसँग जुन सिप छ होइन, हामीले जानेको जुन अनुभव छ त्यो सेयर गर्न सक्थ्यौँ नि त हामी त्यो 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 ठाउँमा, त्यो प्लेटफर्ममा भइदिएको भए होइन, त्यो राज्यलाई केही न केही त्यसले बेनिफिटेड गराउँथ्यो होला नि।
अहिले नेपाली निर्माण व्यवसायी ठूला आयोजनाका निर्माणका लागि सक्षम भइसकेका छन्। उनीहरूसँग अत्याधुनिक उपकरण र दक्ष जनशक्ति उपलब्ध छन्। यस अवस्थामा नेपाली निर्माण व्यवसायलाई धाराशायी हुनबाट बचाउन महासंघले निर्माणाधीन आयोजनाको म्याद कम्तीमा एक वर्ष थप्न माग गरे पनि त्यो हालसम्म कार्यान्वयन भएको छैन।
त्यही त, म्याद थप सम्माननीय प्रधानमन्त्रीज्यूले समेत तपाईँहरूलाई करिब एक वर्षको चाहिँ म्याद थप हुनुपर्छ भनेर भन्दै आइराख्नु भएको थियो। तर आजका दिनसम्म पनि, अहिले म तपाईँहरूलेसँग कुरा गरुन्जेलसम्म पनि कुनै पनि कार्यालयहरूले म्याद थपेको छैन। यो पछिल्लो मधेस आन्दोलन र यो नाकाबन्दीको त कुरै छोडौँ, जुन भूकम्पले गर्दा यो काममा ह्याम्पर भयो, हामीले काम गर्न सकेनौँ। किन काम गर्न सकेनौँ त भन्नुहुन्छ भने जुन 14 जिल्लामा भूकम्प प्रभावित भयो नि, त्यो 14 जिल्ला चाहिँ हाम्रो यो मजदुरहरूको सोर्स जिल्ला हो कि मजदुरहरू, हाम्रा अपरेटरहरू, हेभी इक्विपमेन्ट चालकहरूको सोर्स जिल्ला भनेको यी 14 जिल्लाहरू हुन्। प्रायः गरी यही 14 जिल्लाबाट चाहिँ हामीले हाम्रो निर्माण उद्योगमा त्यो श्रम भनौँ अथवा टेक्निकलहरू सबै त्यहाँका थिए कि। अब त्यो आफै भूकम्पमा परेका छन्, परिवार बिचल्ली भएको छ होइन, सबैजना त्यतिर गएको। त्यस्तो बेलाको पनि अहिलेसम्म हामीले त्यो म्याद थप पनि पाएका छैनौँ। त्यति बेलाको त्यो अप्रत्याशित मूल्य वृद्धि पनि हामीले पाएका छैनौँ।
हाम्रो मुलुक भूकम्पीय जोखिममा रहेकाले सबै संरचना भूकम्प प्रतिरोधात्मक प्रविधिबाट निर्माण गरिनुपर्छ। त्यसका लागि नेपाल निर्माण व्यवसायी महासंघ, सिटिइभिटी र युएनडिपीको संयुक्त आयोजनामा भूकम्पबाट ध्वस्त संरचनाको पुनर्निर्माणका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नेतर्फ महासंघ लागिरहेको छ।
खास भूकम्पले मान्छे मार्ने होइन कि त्यो हामीले जुन बनाएको संरचनाले चाहिँ हाम्रो होइन क्याजुअलिटी गर्ने हो। त्यस कारणले हामीले के भन्दै आएका छौँ भने भूकम्प प्रतिरोधी ढङ्गले यदि हामीले संरचनाहरू तयार गऱ्यौँ भने भूकम्पले त्यति क्षति गर्दैन। तपाईँले हेर्नुभयो भने अब त्यसको लागि दुई तिनवटा कुराहरू छ। एउटा कुरा के छ भने सक्षम र सबल त्यो निर्माण व्यवसायीलाई मात्रै ठुला ठुला घरहरू बनाउने काम दिनु पर्यो अथवा सानै प्राइभेट भवन बन्दा पनि एउटा सक्षम मान्छेलाई दिनु पर्यो। त्यो सक्षम मान्छे कसरी हुन्छ त भन्दाखेरि अहिले हामीले सिटिइभिटी, युएनडिपी र नेपाल निर्माण व्यवसायी महासङ्घ तिनजनाको संयुक्त आयोजनामा अहिले हामीले ट्रेनिङ दिन थालिरहेछौँ। जो अलरेडी मान्छे डकर्मी छ अथवा जो अलरेडी इन्जिनियर छ होइन, तर उसलाई भूकम्प प्रतिरोधी घर कसरी बनाउने त भन्ने थाहा छैन। त्यो टेक्नोलोजी नै हामीले ट्रान्सफर गर्न सकेनौँ। त्यस कारण त्यो ट्रान्सफर गर्नुको लागि हामीले थुप्रै तालिमहरू अहिले यो 14 जिल्लामा सञ्चालन गर्ने पहिलो चरणको हामीले करिकुलम सञ्चालन गरिसक्यौँ र अब फेरि दोस्रो चरणको हामीले सुरु गरेका छौँ। त्यो ट्रेनिङ दिएका मान्छेहरूले मात्रै त्यो प्राइभेटको घर पनि बनाउनु पाउने भन्ने एउटा सरकारले लगाउन एउटा चाहिँ त्यो प्रक्रियाको सुरुवात गर्नु पर्यो।
नेपाली निर्माण व्यवसायलाई आत्मनिर्भर बनाउन सरकारले विद्यमान ऐन कानुनलाई समय सापेक्ष संशोधन गर्नुपर्ने नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजा बताउनुहुन्छ।
2063 सालमा सार्वजनिक खरिद ऐन निस्क्यो है, त्यो अहिलेसम्म संशोधन भएको छैन। एउटा कानुनले 10 वर्ष 12 वर्ष काम गर्न सक्ला हाम्रो जस्तो मुलुकमा होइन, त्यो नै विडम्बना छ। अध्यादेश मार्फत आयो, अध्यादेशलाई चाहिँ अब के कति कारणले हो त्यो अध्यादेश चाहिँ कार्यान्वयन हुन सकेन होइन, अध्यादेश फेल भयो। त्यसपछि अहिले फेरि नयाँ प्रोसिड्युरमा गयो सरकारले, तत्कालीन सरकारले नै संसदमा प्रस्ताव राख्यो, मान्यज्यूहरूको चाहिँ त्यसमा संशोधन प्रस्ताव पर्यो र समितिले तयार गरेका लगभग 5-6 महिना भन्दा बढी समय भइसक्यो। अब त्यो हाउसमा लगेर पास गर्ने कुरा त भएको छैन भने कसरी सरकारले चाहिँ यो व्यवसायको विकास होइन उत्थानलाई सोचेको छ भनेर हामी भन्न सक्छौँ। त्यस कारणले हामी अझै आशावादी छौँ होइन, त्यति निराशा त भइसकेको अवस्था छैन। अब त्यसपछि गएर त्यो सार्वजनिक खरिद ऐनको कुरा एकातिर छ, अर्कोतिर तपाईँको अन्य एक्टहरू जो यो एक्टसँग रिलेटेड, यो कन्स्ट्रक्सन इन्डस्ट्रीसँग रिलेटेड अरू एक्टहरूलाई पनि एकचोटि सरकारले रिभ्यू गर्नुपर्छ। अब तपाईँ भनौँ यो 2055 मा हाम्रो निर्माण व्यवसाय ऐन आएको हेर्नु, 2055 को ऐन त्यही ऐन अहिलेसम्म भाषा शुद्धाशुद्धि केही भएको छैन, एक्जिस्टिङ त्यही ऐनले नियमावलीले काम गरेर अनि कसरी यो व्यवसायको उत्थान हुन्छ र सरकारले सोचेको छ होइन। त्यस कारण यो दुईवटा ऐनहरू तत्काल ऐन र नियमावली सरकारले तत्काल संशोधन गरिदिनु पर्यो, व्यवसाय मैत्री हुने गरेर। यसले राज्यलाई नै फाइदा छ कि।
निर्माण व्यवसायीहरूले भोग्नु परेको समस्या समाधान गर्नेतर्फ सरकार जिम्मेवार बन्नुपर्छ, नभए व्यवसायबाट पलायन हुने अवस्था आउनेछ।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम।
भृकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भृकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता,
प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। जन जनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
विक्रम सम्वत 2065 साल जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएपछि नेपाल सरकारले नारायणहिटी दरबार परिसरमा गणतन्त्र स्मारकको निर्माण कार्य अघि बढायो। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको खुसियालीमा निर्माण भइरहेको गौरवपूर्ण आयोजनाको काम अहिले पनि जारी छ। नारायणहिटी दरबारको पूर्वतर्फको 35 रोपनी जग्गामा निर्माण भइरहेको स्मारक 2 तला जमिन मुनि हुनेछ भने 1 तला जमिनमाथि हुनेछ। गणतन्त्र स्मारक निर्माण गर्ने ठेक्का सम्झौता 2069 मङ्सिर 22 गते भई करिब 42 करोडको लागतमा निर्माण हुन लागेको र काम सम्पन्न गर्ने समयावधि 3 वर्ष पुरा भइसके पनि विविध कारणवश काम सम्पन्न नभएकाले निर्माण व्यवसायीबाट 1 वर्ष समेत थप माग भई काम गरिँदै आएको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ।
गणतन्त्र स्मारक अलि ठुलो खाले प्रोजेक्ट पनि हो। यसको लागत अनुमान 42 करोड करिबनको लागत अनुमान छ र यसलाई हामीले सुरुमा सम्झौता हुँदा 3 वर्षको अवधि छुट्याएका थियौँ। यसको ठेक्का सम्झौता 2069 मङ्सिर 22 गते भएको थियो। हामी अस्ति मङ्सिरमा 3 वर्ष भयो, मङ्सिर 21 गते त्यो 3 वर्ष पुरा भयो। तर त्यो 3 वर्षका बिचमा विभिन्न खाले व्यवधानहरू काम गर्ने क्रममा त्यसको कारणले हामीले अलिकति समय थप गर्नुपर्ने परिस्थिति भएको छ। तथापि निर्माण व्यवसायीबाट 1 वर्षको म्याद थप माग भएको छ र अब आशा गरौँ 1 वर्ष पुरा लाग्ने छैन यो निर्माण सम्पन्न गर्नको लागि। अहिले भर्खरै भएको यो निर्माण सामग्रीको आपूर्तिमा जुन असहज परिस्थिति देखा परेको छ त्यसको कारणले पनि केही काम ढिला सरेको हो। तथापि हामी धेरै लामो ढिलाइ सेड्युल बिहाइन्ड सेड्युल भन्छ त्यसमा छैन।
नारायणहिटी दरबारको पूर्वतर्फमा निर्माण भइरहेको स्मारकमा चारवटा खम्बा रहने र तीमध्ये गणतन्त्र ल्याउने आन्दोलनमा ज्यान गुमाउनेको सम्झनामा, घाइते हुनेको सम्झनामा र बेपत्ता भएकाहरूको सम्झनामा एक एक खम्बा बनाइने र चारवटा खम्बालाई फलामे गोलो रिङले घेरिनेछ। चारवटा खम्बाको बीचमा रहेको खाली ठाउँमा नेपालको चित्र बनाइने र प्रकाश मार्फत चित्रमा उज्यालो पारिने भएको छ। हाल स्मारक निर्माणको अधिकांश कामहरू सकिसकेको र फिनिसिङका कामहरू मात्र बाँकी रहेको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ।
गणतन्त्र प्राप्तिपछि गणतन्त्र प्राप्तिको लागि बलिदानी गर्ने शहीदहरूको सम्झनामा गणतन्त्र स्मारक बनाउन लागेको हो र यसमा चारवटा पिलरहरू हुन्छन्। चारवटा पिलरको चारवटा अलग अलग सिग्निफिकेन्स छ। त्यसले शहीदहरू हराएका, बेपत्ता भएका, मारिएका, अङ्गभङ्ग भएका चार थरी शहीदहरूको चाहिँ त्यो सङ्केत गर्छ चारवटा पिलरले। त्यो चारैवटा पिलरलाई जोड्ने गरी माथि इलिप्टिकल एउटा स्ट्रक्चर संरचना छ। त्यो चाहिँ ट्युबुलर पाइपको हुन्छ, स्टिल पाइपको, र त्यसको बाहिर हामी क्ल्याडिङ पनि गर्छौँ र त्यसको तलपट्टि नेपालको नक्सा देखिन्छ र त्यसमा माथिबाट रातो किरणहरू चाहिँ हामी एक्सपोज गर्छौँ। त्यसैले माथिबाट रातो किरण नेपालको नक्सामा झरिरहेको हुन्छ र त्यसको अर्थ चाहिँ शहीदहरूको रगत खेर गएको छैन भन्ने त्यो सन्देश दिने यो डिजाइन गर्दाको कन्सेप्ट त्यो हो। र अधिकांश कामहरू अहिले स्ट्रक्चरको कामहरू सम्पन्न भएको अवस्था छ। त्यसमा केही फिनिसिङका कामहरू बाँकी रहेका छन्, केही फाउन्टेनका कामहरू आकर्षक देखाउन वाटर फाउन्टेनहरू बाहिर राखिएको छ, त्यसको कामहरू बाँकी छ। भित्र यो पार्किङ एरियामा टाइल्सहरू बिछ्याउने कामहरू बाँकी छ। समग्रमा स्ट्रक्चरको काम सम्पन्न भइसकेको छ, अधिकांश फिनिसिङका कामहरू बाँकी छ। ल्यान्डस्केपिङ पनि लगभग 50%मा दुबो रोपेर रुख बिरुवाहरू रोप्ने काम पनि सम्पन्न भइसकेको छ।
स्तम्भको जमिन मुनिको एउटा तलामा बैठक, सभा, विशिष्ट लगायतका कक्ष हुनेछन् भने अर्को एउटा तलामा फोटो ग्यालरी कक्ष रहने बताइएको छ। त्यस्तै सभा कक्षमा झन्डै 300 जना अट्नेछन्। स्मारक बनेको ठाउँभन्दा बाहिर वरिपरि चारैतिर बगैँचा बनाइने र नारायणहिटी दरबार सङ्ग्रहालय हेर्न जानेलाई नै स्मारकको समेत अवलोकन गराइने विभागको तयारी छ। 35 रोपनी क्षेत्रफलमा निर्माण सम्पन्न हुन लागेको पार्कले शहीदहरूको सम्झनालाई जीवन्त राख्नुका साथै पर्यटकहरूको लागि राम्रो गन्तव्य समेत हुने बताइएको छ। वैशाख 12 को भूकम्प र भारतको अघोषित नाकाबन्दीले कच्चा पदार्थको अभाव भएपछि गणतन्त्र स्मारक निर्माणको काममा केही समस्या आएको विभागले जनाएको छ।
काम गर्ने क्रममै अब आइपरेका सामान यो व्यवधानहरूकै कारणले ढिला भएको हो। अहिले पनि भनिहालेँ मैले, अब बेला बेलामा अब बन्द हुने, अब यो भुइँचालोको कारणले पनि वैशाख 12 गते जुन भूकम्प आयो त्यसको केही महिनासम्म हामीले कामै रोक्नु पर्यो, काम गर्न सकिएन। त्यसपछि परिस्थिति अलिकति सहज हुँदै जाँदा अब निर्माण सामग्रीको अहिले अभाव, यो असहज परिस्थिति, यो पनि जिम्मेवार छ। त्यसैले चाँडै सक्न कोसिस गर्दा गर्दै पनि केही परिस्थितिजन्य कारणले केही ढिला भएको।
राष्ट्रिय गौरवको आयोजनाको संरचना निर्माणको भौतिक प्रगतिलाई विश्लेषण गर्दा कतै यो आयोजना सम्पन्न हुन ढिला हुने त होइन भन्ने आशंका उब्जाएको छ। जनआन्दोलनको बलमा मुलुकमा गणतन्त्र स्थापना भएको लामो समय बितिसक्दा समेत आयोजना समयमै नबन्दा सबैका सामु गम्भीर प्रश्न खडा गरेको छ।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ।
जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता,
प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।